So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदाझैँ आज पनि म तपाईहरुको लागि नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटी को खुल्ला समावेशी र आन्तरिक प्रतियोगितात्मक पदपूर्ति सम्बन्धी सूचना। यो सूचना चाहिँ भर्खरै मात्र 2081 साल 3 महिना 28 गते प्रकाशन भएको हो। र साथीहरू, अब भने तपाईहरु एसईई मात्र पास गरेर बस्नु भएको छ भने पनि तपाईहरुको लागि चाहिँ एकदमै सुइटेबल जब भ्याकेन्सी रहेको छ र तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले यो भिडियोमा चाहिँ के कस्तो पदमा चाहिँ जब खुलेको छ, कसरी अप्लाई गर्ने, के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्छ, त्यसको लागि कति दस्तुर आवश्यक पर्छ, कति दिनभित्रमा अप्लाई गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ विस्तृतमा भन्न गइरहेको छु। र तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, ढिला नगरी भिडियोतर्फ लागौँ। यहाँ के भनेको छ भने लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम देखाएका सेवा समूह, उपसमूह तथा श्रेणीका पदहरूमा चाहिँ कर्मचारी नियुक्ति गर्नुपर्ने भएकोले चाहिँ खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा चाहिँ यो सूचना प्रकाशन भएको मितिले चाहिँ तपाईहरुले चाहिँ साउनको 17 गतेभित्र सिङ्गल दस्तुरमा चाहिँ फर्म भरिसक्नुपर्ने रहेछ र साउनको 24 गतेभित्र चाहिँ तपाईहरुले दोबर दस्तुरतिर चाहिँ अनलाइन प्रणालीबाट फर्म भर्नुपर्ने रहेछ। तपाईहरुले फिजिकली फर्म चाहिँ भर्न पाउनुहुन्न, अनलाइनबाट www.ctvt.org.np को https://jobs.ctvt1.org.np मा चाहिँ गएर तपाईहरुले चाहिँ दरखास्त फारम भरिसक्नुपर्ने रहेछ। सिङ्गल दस्तुर चाहिँ 17 गतेसम्म, साउन 17 गतेसम्म। सो साथीहरू, तपाईहरुलाई अनलाइन फर्म भर्न आउँदैन भने तपाईहरुले चाहिँ हाम्रो यो फेसबुक पेज डिसेवामा गएर मेसेज गर्नुहोला। तपाईहरुलाई चाहिँ हाम्रो टिमले केही सर्टेन पैसा लिएर तपाईहरुको चाहिँ अनलाइन फर्म भर्ने व्यवस्था गरेको छ। सो अब भने साथीहरू, हामी कुन पदमा खुल्ला, महिला, जनजाति कति सङ्ख्यामा माग गरेको छ, के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ त्यो हेर्छौँ। सबैभन्दा सुरुमा यहाँ अधिकृत स्तरको आन्तरिक प्रतिस्पर्धाहरूको लागि दिएको छ साथीहरू। यो तपाईँ हामीहरूको लागि काम छैन, त्यही भएर तपाईँहरूको लागि चाहिँ सुइटेबल जब तल रहेको छ, म त्यहाँ सिधै लान्छु। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ सहायक स्तर प्रथम श्रेणी सेवा प्रशासनतर्फ। अब तपाईँहरूले चाहिँ +2 अथवा एसईई मात्र गर्नुभएको छ भने यो तपाईँहरूको लागि चाहिँ तपाईँहरूले भर्न मिल्ने पद रहेको छ। यो विज्ञापन नम्बर 104, 105, 106, 107, 108 चाहिँ पद रहेको छ प्रशासकीय सहायक, जसमा चाहिँ खुल्ला 5 जना माग गरेको छ, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना र पिछाडिएको क्षेत्रबाट 1 जना माग गरिएको छ र समूह चाहिँ सामान्य प्रशासनतर्फ हो। र तपाईँहरूको यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ प्रवीणता प्रमाणपत्र तह वा 10+2 भनेको +2 12 कक्षा चाहिँ सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी विज्ञापन नम्बर 109, 110, 111, 112 र 113 मा रहेको छ पद लेखापाल। यो खुल्लातर्फ 4 जना माग गरेको छ, महिलातर्फ 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना। यो चाहिँ लेखा समूहतर्फ हो। यसको लागि चाहिँ तपाईँहरूको आवश्यक शैक्षिक न्यूनतम योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूले व्यवस्थापन भनेको चाहिँ अब म्यानेजमेन्टमा चाहिँ वाणिज्य म्यानेजमेन्ट अथवा वाणिज्य शास्त्रमा चाहिँ +2 अथवा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई चाहिँ तपाईँहरूले +2 उत्तीर्ण गरेको हुनु पर्यो। र त्यसै गरी साथीहरू, विज्ञापन नम्बर 114 र 115 मा रहेको छ कृषि सहायक भनेर चाहिँ बाली विज्ञानतर्फ खुल्ला 1 जना र मधेसी 1 जना, कृषि भेटनरी समूहतर्फ। यो चाहिँ तपाईँहरूको उपसमूह कृषि पर्यो। यसको लागि पनि तपाईँहरूले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि बाली विज्ञान विषय लिई चाहिँ +2 अथवा सोसर उत्तीर्ण अथवा सिप परीक्षण तह चाहिँ 3 उत्तीर्ण गरेको हुनु पर्यो। त्यसै गरी साथीहरू, विज्ञापन नम्बर 116 मा रहेको छ निर्माण सहायक प्रशिक्षक भनेको छ। यो चाहिँ मधेसी 1 जना माग गरेको छ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङतर्फ। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले चाहिँ सिभिल इन्जिनियरिङ वा स्टेसनरी वा प्लम्बिङ विषयमा चाहिँ प्रमाणपत्र तह अथवा डिप्लोमा गरेको हुनु पर्यो तपाईँहरूले। त्यसै गरी विज्ञापन नम्बर 117 र 118 मा रहेको छ विद्युत सहायक प्रशिक्षक भनेर 1 जना खुल्ला 1 जना मधेसी माग गरिएको छ इन्जिनियरिङ इलेक्ट्रोनिक्सतर्फ। यसको लागि चाहिँ शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिक इन्जिनियरिङ विषय लिई चाहिँ प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी विज्ञापन नम्बर 117 र 118 मा रहेको छ विद्युत सहायक प्रशिक्षक खुल्ला 1 जना, मधेसी 1 जना, इन्जिनियरिङ इलेक्ट्रिकतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूले इलेक्ट्रिकल इन्जिनियरिङ विषय लिई चाहिँ प्रमाणपत्र सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी 119 मा रहेको छ मेकानिकल सहायक प्रशिक्षक 1 जना, आदिवासी जनजातितर्फ इन्जिनियरिङ जनरल मेकानिकतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट जनरल मेकानिकल इन्जिनियरिङ विषय लिई चाहिँ प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी विज्ञापन नम्बर 120 र 121 मा रहेको छ स्यानिटरी सहायक प्रशिक्षक खुला एकजना, महिला एकजना, इन्जिनियरिङ स्यानिटरी प्लम्बिङतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूले सिभिल इन्जिनियरिङ वा स्यानिटरी वा प्लम्बिङ विषयमा चाहिँ प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी वा सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी 122 नम्बरमा रहेको छ कम्प्युटर सहायक प्रशिक्षक भनेको छ। यो तपाईँ हामी सबैजनाले भर्न मिल्छ। एकजना खुला माग गरिएको छ इन्जिनियरिङतर्फ कम्प्युटर। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ विषय लिई चाहिँ तपाईँहरूले चाहिँ प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी चाहिँ सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी 123 नम्बरमा रहेको छ अटोमोबाइल सहायक प्रशिक्षक एकजना खुल्ला, इन्जिनियरिङ अटोमोबाइलतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ अटोमोबाइल इन्जिनियरिङ विषय लिई चाहिँ प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको साथै अथवा सिप परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्नेछ। र साथीहरू, अब भने तपाईँहरूले एसईई मात्र पास गर्नुभएको छ भने तपाईँहरूको लागि चाहिँ यो पोस्टहरू रहेको छ। सहायक पोस्टहरू द्वितीय श्रेणी सेवा प्रशासन नै रहेको छ। सबैभन्दा सुरुमा रहेको छ विज्ञापन नम्बर 124, 25, 26, 27 र 28मा चाहिँ कार्यालय सहायक अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा एकजना, खुल्ला तिनजना, महिला तिनजना, मधेसी एकजना र पिछडिएको क्षेत्र एकजना र समूह चाहिँ सामान्य प्रशासनतर्फ। र न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2069को छैटौँ संशोधनको विनियमावली 40 बमोजिम भनेको छ यो आन्तरिक प्रतिस्पर्धाको लागि। र तपाईँहरू खुल्ला, महिला, आदिवासी र पिछडिएको क्षेत्रहरूको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण वा सोसर परीक्षा चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो, एसएलसी वा अथवा एसईई। त्यसै गरी विज्ञापन नम्बर 129, 130, 131, 132मा रहेको छ सहलेखापाल। यो चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट एकजना, खुल्ला तिनजना, मधेसी एकजना, दलित एकजना गरेर लेखा समूहतर्फ माग गरेको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले चाहिँ एसईई अथवा एसएलसी प्राप्त गरेको हुनु पर्यो। त्यसै गरी विज्ञापन नम्बर 133, 134 र 135मा रहेको छ कृषि प्रशिक्षण सहायक भनेको छ। खुल्ला तिनजना, महिला एकजना, मधेसी एकजना र कृषि तथा भेटनरी समूहतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँहरूले बाली विज्ञान विषयमा चाहिँ एसएलसी अथवा एसईई सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी विज्ञापन नम्बर 136, 37, 38, 39 र 40मा रहेको छ निर्माण मर्मत प्रशिक्षण सहायक भनेर खुल्ला तिनजना, महिला एकजना, आदिवासी जनजाति एकजना र दलित एकजना। यो चाहिँ इन्जिनियरिङतर्फ सिभिल तर्फ रहेको छ। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा चाहिँ प्राविधिक एसएलसी वा सोसर चाहिँ उत्तीर्ण वा सिप परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी स्वास्थ्य सम्बन्धी रहेको छ विज्ञापन नम्बर 141 र 142, स्वास्थ्य प्रशिक्षण सहायक साधारण, खुल्ला एकजना र दलित एकजना माग गरिएको छ। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएमए अथवा स्वास्थ्य विभागमा प्राविधिक एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी विज्ञापन नम्बर 143, 144 र 145मा रहेको छ स्वास्थ्य प्रशिक्षण सहायक नर्सिङतर्फ मधेसी एकजना, खुल्ला एकजना र दलित एकजना, स्वास्थ्य नर्सिङतर्फ र मान्यताप्राप्त शिक्षण संस्थाबाट तपाईँहरूले चाहिँ नर्सिङ विषयमा प्राविधिक एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी विज्ञापन नम्बर 146 र 147मा रहेको छ मेकानिकल प्रशिक्षण सहायक खुल्ला दुईजना र आदिवासी जनजाति एकजना। यो इन्जिनियरिङतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ मेकानिकल विषयमा प्राविधिक एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी विज्ञापन नम्बर 148मा रहेको छ विद्युत प्रशिक्षण सहायक एकजना, आदिवासी जनजातितर्फ इन्जिनियरिङ इलेक्ट्रिकतर्फ र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ विद्युत विषयमा प्राविधिक एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र कुक प्रशिक्षण सहायकको लागि चाहिँ खुल्ला दुईजना र मधेसी एकजना माग गरेको छ। यो चाहिँ पर्यटनतर्फ होटल रेस्टुरेन्ट एन्ड व्यवस्थापनतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ पाक शिक्षामा चाहिँ प्राविधिक एसएलसी वा सोसर चाहिँ तपाईँहरूले सिप परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। सो साथीहरू, अहिलेसम्म त हामीले +2 र एसईई दिएर बसेको विद्यार्थीहरूको लागि सुइटेबल जब पोस्टको कुरा गऱ्यौँ र अब भने तपाईँहरूले अनलाइन दरखास्त फारमको साथमा के कस्तो कागजातहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यो हेरौँ है त। एक नम्बरमा रहेको छ दुवैतर्फ प्रष्ट बुझिने नेपाली नागरिकताको प्रमाणपत्रको फोटो अगाडि पछाडिको। त्यसै गरी तपाईँहरूले कुन पदमा चाहिँ अनलाइन फर्म भर्दै हुनुहुन्छ त्यसको लागि आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रहरू, त्यसै गरी पेसागत व्यावसायिक परिषद दर्ता प्रमाणपत्र आवश्यक हुने पदहरूको हकमा चाहिँ सम्बन्धित व्यावसायिक पेसागत परिषदमा नाम दर्ता भएको प्रमाणपत्र पनि चाहियो। त्यसै गरी विदेशी शैक्षिक संस्थामा बाहिर पढेर आउनु भएको छ भने चाहिँ समकक्षता निर्धारण गरेको प्रमाणपत्र पनि चाहियो। त्यसै गरी उम्मेदवारले दरखास्त तपाईँहरूको चाहिँ सिग्नेचर पनि चाहियो जेपिजी अथवा पिएनजी फर्ममा। त्यसै गरी हालसालै खिचेको पासपोर्ट साइजको फोटो दुवै कान देखिने। त्यसै गरी अनलाइन आवेदन फारमको लागि चाहिँ व्यावसायिक परिषद तोकेको वेबसाइट www.ctvt.org.np मा गई तपाईँहरूले चाहिँ दरखास्त पेश गर्नुपर्ने हुन्छ अनलाइनबाट। र यो अनलाइन लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा नै राख्दैछु, हेर्नुहोला। त्यसै गरी एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम बुझाउने उम्मेदवारहरूले चाहिँ प्रत्येक विज्ञापनको छुट्टा छुट्टै दरखास्त फारम भरी उक्त विज्ञापनका लागि तोकिएको छुट्टा छुट्टै दस्तुर र आवश्यक कागजातहरू पनि संलग्न गर्नुपर्नेछ। त्यसै गरी 9 नम्बरमा रहेको छ उम्मेदवारको उमेरको हद खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ अब यो अधिकृत स्तरहरूको लागि नभई तपाईँहरू सहायक कर्मचारीको लागि चाहिँ म सिधै हेरिदिन्छु तपाईँहरूको लागि। सहायक स्तरका पदको लागि भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला र अपाङ्गता भएको उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी 10 नम्बरमा रहेको छ आन्तरिक प्रतिस्पर्धाको लागि, यो तपाईँहरूको लागि चाहिँ आवश्यक छैन। त्यसै गरी 14 नम्बरमा रहेको छ खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै समयमा हुनेछ र पाठ्यक्रमको लागि तपाईँहरूले चाहिँ यसै सिटिभिटीको वेबसाइट www.ctvt.org.np मा गएर चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। र 17 नम्बरमा रहेको छ दरखास्त फारम दस्तुर भुक्तानीको लागि चाहिँ तपाईँहरूले कनेक्ट आइपिएस खल्ती एप मार्फत चाहिँ परिषदको राष्ट्रिय वाणिज्य ब्याङ्क सानोठिमी भक्तपुर सिटिभिटी सानोठिमीको नाममा रहेको खाता नम्बर यहाँ दिएको छ, स्क्रिनसट लिनुहोला, मा जम्मा गर्नुपर्नेछ। त्यसै गरी दरखास्त फारम दस्तुर चाहिँ तपाईँहरू सहायक कर्मचारी सहायक प्रथम 4 नम्बरमा रहेको छ, 700 रुपियाँ लाग्ने रहेको छ आन्तरिकको लागि र तपाईँहरू चाहिँ आन्तरिक र खुल्लाको लागि र प्रति समावेशी थप भनेको चाहिँ अब तपाईँहरू खुल्ला महिला आदिवासी भर्दै हुनुहुन्छ भने थप 200 रुपियाँ लाग्ने रहेछ। त्यसै गरी सहायक स्तर द्वितीय एसईले भर्न मिल्नेको लागि चाहिँ 500 रुपियाँ लाग्ने रहेछ खुल्लाको लागि र थप समावेशी समूहको लागि चाहिँ 150 रुपियाँ लाग्ने रहेछ। त्यसै गरी 19 नम्बरमा रहेको छ उम्मेदवारले एकपटक छनौट गरिसकेको विज्ञापन नम्बर र खुल्ला समावेशी समूह पछि चाहिँ परिवर्तन हुने छैन। त्यसै गरी 20 नम्बरमा भनेको छ समावेशी समूहतर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू भनेको छ। यसलाई चाहिँ म समग्रमा भनिदिन्छु। यदि तपाईँहरूले चाहिँ आदिवासी जनजाति, मधेसी, दलित पिछाडिको क्षेत्र अन्तर्गत भर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो आदिवासी जनजातिको हकमा आदिवासी जनजाति, पिछाडिएको क्षेत्रको हकमा पिछाडिएको क्षेत्र र दलितको हकमा दलित, अपाङ्गको हकमा अपाङ्ग भनेर चाहिँ तपाईँहरूले एउटा आफ्नो प्रमाणित कागजातहरू ल्याउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ ओडाबाट सिफारिस लिएर जिल्ला प्रमुख जिल्ला अधिकारीबाट चाहिँ स्वीकृत भएको कागजातहरू लिएर आउनुपर्ने हुन्छ र त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। यही कुराहरू भयो र तपाईँहरूले चाहिँ नबुझेको कुराहरू यहाँ तल फोन नम्बर दिएको छ, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ र नबुझेको कुराहरू कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा यो भिडियोलाई एक लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।